तपाईँहरू फिनल्यान्डमा चाहिँ आफ्नो करियरलाई स्विच गर्न चाहनुहुन्छ अथवा कुनै सब्जेक्ट पढिरहनु भएको छ अथवा पढ्नुभएको छैन हैन, तर पढ्ने तयारी गरिरहनु भएको छ भने चाहिँ जस्तै एउटा भोकेसनल कोर्स चाहिँ तपाईँहरूको लागि एकदम बेस्ट अप्सन हुनसक्छ हैन। तर भोकेसनल कोर्समा जस्तै इङ्ग्लिस टट प्रोग्रामहरू एकदमै लिमिटेड छ, अब फिनिस प्रोग्रामहरू छ हैन। जस्तै तपाईँहरू यदि ल्याङ्ग्वेज पढिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई अब जस्तै भोकेसनल कोर्स तपाईँले पढ्न चाहनुहुन्छ तर तपाईँहरूले एडमिसन पाइरहनु भएको छैन हैन, फिनिस पनि राम्रो भइरहेको छैन र त्यो अवस्था छ भने चाहिँ तपाईँहरूले एउटा तुबा भन्ने प्रोग्राम हुन्छ क्या। यो चाहिँ विभिन्न भोकेसनल कोर्सहरूले चाहिँ सरी भोकेसनल कलेजहरूले चाहिँ यो प्रोभाइड गरिरहेको हुन्छ। अब यसको चाहिँ के हो भन्नुहुन्छ भने यसले चाहिँ higher secondary, general higher secondary अथवा भोकेसनल कोर्सको लागि चाहिँ एउटा ब्रिज कोर्सको काम गर्छ क्या हैन। सो तपाईँहरूले आफ्नो करियरलाई अब एक स्टेप अगाडि अथवा यहाँको मतलब जब मार्केट हेरेर हरेक कुराहरू हेरेर चाहिँ तपाईँले यो क्षेत्रमा चाहिँ म गएँ भने म सेटल हुन सक्छु अथवा मैले राम्रो जब पाउन सक्छु होला भन्ने जस्तो लाग्यो भने चाहिँ तपाईँहरूले भोकेसनलमा स्विच गर्नुभन्दा अगाडि चाहिँ तपाईँले एडमिसन पाउनु भएन भने चाहिँ तपाईँहरूले यो तुबा भन्ने प्रोग्रामले प्रिपेयर गराउँछ। सो म तपाईँहरूलाई यो स्टडी इन्फोमा पनि देखाइदिन्छु होइन। स्टडी इन्फोमा जानुभयो भने तुबा TUVA होइन भनेर सर्च गर्नुभयो भने पनि इजिली तपाईँलाई सबैलाई देखाउँछ होइन, सबै देखाउँछ कुन कुन प्रोग्रामहरू कुन कुन यो कलेजहरूमा छ होइन। र अब यसको टोटल पढाइ भनेको चाहिँ लगभग एक वर्ष होइन, 38 विक्स भन्छ होइन, लगभग एक वर्षको हुन्छ। अब यसमा चाहिँ के के हुन्छ त भन्दाखेरि तपाईँहरूको आफ्नो ल्याङ्ग्वेज प्रोफिसियन्सीलाई बढाउन चाहनुहुन्छ र अब कुन स्किल, जस्तै तपाईँले नर्सिङ केयरमा जानु खोजिरहनु भएको छ, नर्सिङ केयरको लागि चाहिँ अब तपाईँहरूले भोकेसनल कोर्समा एडमिसन पाउनुको लागि के के गर्नुपर्छ होइन, कुकमा जानु खोजिरहनु भएको छ कि अथवा इन्जिनियरिङतिर जानु खोजिरहनु भएको छ कि होइन, कन्स्ट्रक्सनतिर जानु खोजिरहनु छ, अब कुन प्रोफेसनलाई तपाईँले समाउनु खोजिरहनु भएको छ त्यसको बेसिसमा चाहिँ यो तुबाले एउटा तपाईँलाई प्रिपेयर गराउँछ होइन, इक्जामहरूको तयारी गराउँछ। अनि भोकेसनलको जुन टाइममा खुलेको हुन्छ त्यो बेलामा चाहिँ तपाईँहरूले इक्जामहरू दिएर एडमिसनको लागि अगाडि बढ्न सक्नुहुन्छ होइन। यो तुबा भन्ने प्रोग्राम चाहिँ एकदम राम्रो छ होइन, तपाईँले पनि रिसर्च गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई देखाइदिन्छु होइन।
ल यसरी चाहिँ तपाईँहरू स्टडी इन्फोमा जान सक्नुहुन्छ होइन। स्टडी इन्फोमा गइसकेपछि यहाँ तुबा भनेर तपाईँहरूले टाइप गर्नुभयो भने यहाँनिर यो खालको इन्टरफेस आउँछ। यहाँनिर चाहिँ तपाईँहरूले जस्तै तुबा भनेर यहाँनिर देख्न सक्नुहुन्छ होइन। यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि विभिन्न कलेजहरूको लिस्ट देखाउँछ क्या, तपाईँहरूलाई पाएक पर्ने होइन, नजिक जहाँ पर्छ त्यहाँनिर चाहिँ तपाईँहरूले एप्लिकेसन यसको वेबसाइटमा जानुहोला अथवा तपाईँले जोइन एप्लिकेसनमा पनि तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ। जस्तै अहिले पनि एप्लिकेसनहरू खुलिरहेछ, तर तपाईँहरूले ध्यान दिनुपर्ने कुरा अथवा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यो फिनिस ल्याङ्ग्वेजमा पढाइ हुन्छ। जो जसले फिनिस ल्याङ्ग्वेज पढिरहनु भएको छ उहाँहरूको लागि मात्रै यो तुबा प्रोग्रामहरू चाहिँ सुइटेबल हुन्छ जस्तो लाग्छ है त।